दर्शकबिन, करिब 4 महिनापछि बसन्ती दिदीलाई भेट्नको लागि बसन्ती दिदीको घरमा आएका छौँ।
कस्तो हेर्नुहोस् दिदी, नमस्ते नमस्ते, सन्चै हुनुहुन्छ? किन यस्तो पुरा लुकेर हेर्नु हो दिदी?
होइन, को रहेछ भनेर।
सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
खै त सासु ससुरा?
मेलामा जानुभयो?
ए हो र।
हजुर।
4 महिनापछि बसन्ती दिदीको छोरा अनि छोरीलाई भेट्दा यस्तो अवस्थामा भेटिएका छन्।
ए खाइयो हामीले त। ओहो केटोले खुब खाने भयो। केटा भनेपछि त खुब गर्छ क्या मान्छेले। जुस खाने हो जुस भन्छ। मान्छे सानो छ, केरा चाहिँ तिनवटा चारवटा खाँदो रहेछ केटाले। मान्छे सानो केरा धेरै खाने हो। गर्छ। नमस्ते दिदी।
नमस्ते।
तिमी नि दिदी हौ? के हो त तिमी त फेरि?
शिवन्या।
के हो तिमी?
शिवन्या। शिवन्या।
शिवन्या हो? दिदी त होइन हौ। अनि दिदी सन्चै हुनुहुन्छ?
हजुर ठिकै छ।
अनि दिदी अहिले चाहिँ घरमा एक्लै हुनुहुँदो रहेछ, सासू ससुरा कहाँ जानुभयो?
हजुर। ए काममा जानुभयो?
काममा जानुभएको छ।
हजुर।
अनि के काम गर्न जानुहुन्छ सासू ससुरा?
रोपाइँमा।
रोपाइँमा जानुहुन्छ होइन?
हजुर।
तपाईँ रोपाइँमा जान मन लाग्दैन तपाईँलाई?
यिनी यहाँ हुनुहुन्छ है, बडीघाट हुनु पऱ्यो।
उहाँहरूको बडीगार्ड तपाईँ होइन?
हजुर।
फेरि दर्शकहरूले सासूलाई अनि ससुरालाई मेलापाता पठाएर आफू घरमा रानी भएर बसेपछि भन्लान्।
होइन त्यस्तो होइन, नानी बाबु आमाले नानी बाबुको ख्याल त गर्नुहुन्छ। अब नानीलाई स्कुल पठाउन, अब परीक्षा चलिरह्यो पढाउन, नत्र गाउँघरको मेलामा त जान्छु म पनि, सक्दो काम त गर्छु।
जानुहुन्छ?
हजुर।
कस्तो कस्तो काममा जानुहुन्छ? सबै काममा त जानुहुन्न होला।
म जानु लगभग त्यही भारी ढुङ्गा सुङ्गा बोक्नलाई जान्न घर बनाउँदाखेरि, अब त्यस ढाँटको भारी पनि बोक्न जान्न, रोज गोड्नलाई त्यस्तो यस्तो रुपाई सुपाई भए पार त्यस्तो त्यस्तो यहाँ जान्छु।
डाँठको बारी बोक्न त जानुहुन्न? बोलाउनुहुन्छ तपाईँलाई?
हजुर जान्छु।
के अल्छी छ भनेर बोलाउन्नन्?
होइन अल्छी त होइन कि भाइ, अल्छी छ भन्ने अल्छी त होइन भाइ, के को अल्छी?
जस जाँगरीले हुनुहुन्छ होइन?
हजुर।
बाख्रा बेच्नु भएछ कि अरूभन्दा त?
अब फोहोर थिएन त्यही भएर बेचेको हो कि किन?
ए मैले एउटा बोको पालेर लिएर जानु पर्ला भनेर आशा गरेको थिएँ, बेचिहाल्नु भएछ तपाईँले।
हजुर 10,000मा।
कतिमा बेच्नुभयो?
हजुर पनि त खानु छक्केर बाख्रा मैले
10,000 छन् के अरे, त्यही पनि अर्काको खान मन लाग्यो नि कि।
होइन कति इन्टरभ्यू देख्छु तपाईँहरूको उमा देख्छु कि मैले अचल।
ए भलक हेर्नुहुन्छ?
हजुर देख्छु कि बाख्राहरू राम्रो लाग्छ।
ए कस्तो लाग्छ दिदी? राम्रो लाग्छ है।
हजुर
अनि आजभोलि सासू ससुरासँग राम्रै छ?
ठिकै छ, राम्रै हो, केही पनि भन्नुहुन्न।
के भन्नुहुन्छ ससुराले सासूले? केही भन्नुहुन्न?
हजुर।
कसरी बस्नु भएको छ त अहिले?
त्यही यही ओल्ती पल्ती बस्छ कि अब एउटै घरमा पनि अब मैले पकाएको आमाहरूले पनि खानुहुन्छ, आमाहरूले केही मिठो चोखो ल्याउँदा माछा मासु ल्याउँदा आमाहरूले मलाई पनि दिनुहुन्छ, त्यस्तो हो।
ए घर त एउटा ए भनेपछि अहिले पकाउने छुट्टा छुट्टै?
हजुर त्यो गर्दाखेरि त्यस्तो होइन।
ए फेरि पकाउने छुट्टा छुट्टै फेरि किन त्यस्तो गर्नुभएछ त?
खोइ खोइ
कसले त्यस्तो गर्यो? मतलब तपाईँले नै छुट्टी बस्न खोज्नुभयो कि आमाहरूले त्यस्तो गर्नु?
खोइ के भन्नु,
भन्नुहोस् त त्यतिलाई।
खै थाहा छैन।
धेरैले भन्छन् कि खासमा यो खास किन यस्तो हुन्छ यहाँ, अब एउटा छोरा हो एउटा बुहारी हो, किन मिल्न सकेनन् भन्छन् मान्छे।
हजुर। होइन त्यो चुलो ऊ भए पनि छुट्टै छुट्टै कहिले अब भर्खर पनि यतैतिर पाकिरह, अब यतैको चाहिँ खाइन्छ यतैको चाहिँ खाइन्छ, त्यसपछि फेरि कतै यताको खाइन्छ कतै उताको।
ए ए
अब मेलाबाट आएर पकाएर खाने कुरो त भएन नि, त्यसरी पकाउन पऱ्यो। त्यहाँबाट त अब मलाई नसक्दाखेरि आमा बुवाले पनि गर्नुहुन्छ, आमा बुवाले नसक्दाखेरि मैले गर्नै पऱ्यो जसरी भए पनि। भोलि आमा बुवा केही हुनाको दिन त अरू भाइसिन जाम्ला भन्ने त छैन, अरूले त एकैछिन कठैबाट भन्ने त हो नि, गर्ने त मै हो नि, जति जे भए पनि गर्ने त मै हो नि।
छैन। भनेपछि अहिले ए दुईवटा चुलो भए पनि तर खाना चाहिँ
हजुर। भए पनि त्यो चुलोमा आउन खोजेको कति भयो अब हेर्नुहोस्, त्यो यसमा पकाइन्छ कहिले कसो यता पनि पकाइन्छ, आमा बुवा यता बस्नु आउनु पर्यो यति पनि पकाइन्छ, केही हुन्न कि।
ए हो र?
अब त्यो मैले अघि नै भने माछा मासु हुँदा यताउति हुँदाखेरि अब त्यो रिसेर मेरो बाख्रा दिन्नम जो भन्ने भयो त आमा बुवाले पनि अब नानी बाबु बिना आमा मलाई पनि त थाहा छ नि त, नानी बाबु बिना बरु त्यो चुरोट थोरै ल्याउनु होला चुरोट खाने मान्छेले, यिनीहरूलाई 10 रुपियाँको 20 रुपियाँको त केही न केही त ल्याइदिनुहुन्छ क्या, त्यति माया गर्नुहुन्छ आमा बुवाले।
त्यति माया गर्नुहुन्छ भनेपछि बढी
अझ बढी माया त नानीलाई भन्दा बाबुलाई गर्नुहुन्छ।
ए यहाँलाई यो कान्छो त अहिले त पुरै हुर्किएर ठुलो भएछ केटो त अहिले। सबैको माया पायो फुच्चीले होइन?
हजुर।
हिजोको दिनमा जस्तो तपाईँलाई दुःख पनि थियो, सँगै छोरी हुर्काउनु कति गाह्रो थियो होइन, अब त्यस्तो बगरामा बस्नुहुन्थ्यो, त्यो समय सम्झिँदा र अहिले सम्झिँदा कस्तो लाग्छ?
हजुर हजुर, धेरैको फरक, आकाश र पातालको फरक अहिले त।
त्यही ठाउँमा बसेको भए आज तपाईँ पनि अहिले खेतबारीमा खेत रोप्न जान पर्ने अवस्था हुन्थ्यो होला, बच्चा बच्ची कहाँ हुन्थ्यो होला?
अवस्था हुन्थ्यो, उहाँ पनि जानुहुन्थेन। अब बाटोको ठाउँमा त्यहाँबाट त उहाँ पनि इन्डियातिर जाने उजो हुन्थेन, उहाँले पनि त्यही रोपाइँमा हिँड्ने यताउति गर्नुहुन्थ्यो।
त्यही त नि। भनेपछि अहिले श्रीमानलाई इन्डिया पठाउनु भएको छ, अहिले आफू चाहिँ मजाले घर बस्नु भएको छ।
हजुर
साउ ऋण व्यवहार तिर्नुभयो कि तिर्नु भएन?
छ ऋण व्यवहार कहिले सिद्धिन्छ? ऋण व्यवहार त कहिले सिद्धिन्न के, यताउति गर्दा सिद्धिन्न।
कति कति पठाउनुहुन्छ? पठाउनु पर्यो भने महिना महिनामा?
महिनामा गयो कि 3 महिना भयो कि 15,000 पठाइदिनु थियो।
ए 3 महिनामा 15,000।
15,000 पठाइ, अब फेरि बिचमा पठाइदिनु थियो, बिचमा बिरामी भएर 1 महिना जति जानु होइन।
ए के के किन्नुभयो त 15,000ले?
15,000ले तिर्ने, चामल ल्याउने, अरू ठाउँ तिर्न थियो,
ओहो, भनेपछि चामल यिनीहरूले बच्चा बच्चा धेरै खाँदैछन् क्या कि
दाल चाहियो, चिनी चाहियो,
खान्नमा चाहिँ। अनि पैसा पठाउँदाखेरि अब बा आमालाई छुट्टी पठाइदिनुहुन्छ कि तपाईँलाई छुट्टी पठाउनुहुन्छ कि कसरी पठाउनुहुन्छ?
पठाइदिनु न छुट्टा छुट्टै, मलाई चाहिँ पठाइदिनुहुन्छ।
कसरी अनि कसरी मिलाउनुहुन्छ? बाबाले मम्मीले त छोराको कमाइ पनि खोज्नुहुन्छ होला नि कहिलेकाहीँ त।
अब हजुर हजुर, पैसा त लगभग मैले दिएकै छैन। अब होइन कति कति दिन्छु, त्यस्तो समस्या पर्दाखेरि तिर उ गर्नु न त रासन त्यही अघि नै भनिसकेँ नि, रासन पानी भ्याइँदा बिरामी हुँदा अरूले त कतिबाट भन्ने त हो नि, अरू त उ गर्ने अब मेरै मात्र हो नि त, एउटै घरमा बसिसकेपछि आँखाले देखि देखि गर्ने कुरो त भएन, एउटै हो। उहाँको छोरालाई मन पारेर आइसकेपछि त उहाँलाई हेला गर्ने कुरो त भएन, जस्तो जे भए पनि।
ए पैसै नदिए पनि अब दुख बिमार हुँदाखेरि हेर्नुहुन्छ होइन, रासन पानी सकिँदा हेर्नुहुन्छ होइन, बुढेसकालमा कति पो काम गर्न सक्नु होला र बा आमाले होइन?
हजुर, दुख बिरामी हजुर त्यो हुँदाखेरि त हजुर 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 हजुर। अन्त भोलि आएर अब उ गर भन्ने कुरो त भएन, आफै गर, त्यो खोरी खेली खेली गरेको अरूले त एकैछिन मात्र भन्ने त मैले मै हो त।
हो त नि।
त्यही अनि
त्यही त, कहिलेकाहीँ कमेन्टमा देख्दाखेरि तपाईँलाई गाली गरेको देख्दा मन दुख्छ कि, अनि दिदीले यति धेरै सङ्घर्ष गर्नुहुन्छ, अब बुढाबुढी बा आमालाई चाहिँ
हजुर हजुर हजुर, भोलि आएर गर्नु सक्नेसम्म त गर्नुहुन्छ, नगर्नको दिन त अरूले त कठैबाट भन्ने त हो। त्यही हो भाइ।
त्यही त, त्यही भएर चाहिँ बसन्ती दिदीको मन कस्तो छ भन्ने सायद हामी नजिकबाट हामीलाई थाहा छ, किनभने बुढेसकालका बा आमालाई त अब सानो कुरामा पनि चित्त बुझ्दैन होइन, अब त्यही कारणले झगडा त कहिलेकाहीँ हुन्छ।
हजुर हजुर, भइहाल्छ, एउटै उसमा भइसकेपछि झगडा त भइहाल्छ।
अब यहाँ बस, अहिले बस्ने है यहाँ।
चुलाको आगो त नठोसिकन बोल्दैन भने त हामी त मान्छे हुने त, कोही बेला रिस हुन्छ, कोही बेला केही हुन्छ, फेरि एकैछिनमा चाहिँ बोल्छौँ फेरि, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
त्यही त नि। अब बा आमा पनि अब अनि नाना तिनलाई छोडेर यति टाढा जान सक्नुहुन्न रहेछ
इन्डियाबाट पनि जान सक्नुहुन्न अहिले, अब यो हिँड्न सक्दैन र मात्रै बाबाले त त्यत्रोसम्म भन्नुहुन्छ कि नातिलाई लगेर जान्छु जान्थेँ भन्नुहुन्छ कि होइन, काम गर्नलाई यो हिँड्न सक्दैन, फेरि आउने बेला अब आफूहरूले हिँड्ने भए त यो जस्तो हिँड्ने भए त लिएर पनि हिँड्नुहुन्थ्यो कि भन्छु कि म, त्यति गर्नुहुन्छ, माया गर्नुहुन्छ, बढी गर्नुहुन्छ।
ए इन्डिया ए काम गर्न। त्यति माया गर्नुहुन्छ है।
गर्न त नानी बाबुलाई त गर्नुहुन्छ, तर बढी माया बाबुको छ।
ए त्यही हुँदो रहेछ कि यो साउको भन्दा ब्याजको माया भन्छन् त्यस्तै।
त्यही भएर यो मातेकै त्यही कारणले यो कति माते
ए ठुलो भएछन्, हुर्किएछन्, 3 वर्षको भयो होइन?
हजुर।
कान्छो कति वर्षको भयौ तिमी? कति वर्षको भयौ? ए सोध्छ कान्छोले फेरि ठ्याक्कै सोध्छ क्या, आफै त केही भन्दैन, मिस्टेक हुन्छ क्या भन्छ क्या।
3
अनि इन्डिया श्रीमानसँग त धेरै झगडा हुन्छ अरे, किन के विषयमा हुन्छ झगडा?
छैन झगडा भयो होइन, हुन्न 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 हुन्न, कहिले कसो त हुन्छ पनि, बुढाबुढी त हो नि,
हो हुन्छ अरे त। कहिले काहीँ झगडा भयो भने खास के विषयमा हुन्छ? घरको ऋण व्यवहारको बारेमा हुन्छ कि?
त्यही हुन्छ भाइ। ऋण व्यवहारको बारेमा त्यहाँबाट मोबाइल व्यस्त हुन्छ, तिनै तिनैमा हुन्छ।
ए मोबाइल व्यस्त हुँदाखेरि त मारामार हुन्छ अरे होइन?
हुन्न त्यसो ऋण व्यवहारको बारेमा चाहिँ हुन्छ, अब यति कमाउने यस्तो यति भन्दाखेरि
व्यस्त बढी को हुन्छ? तपाईँ व्यस्त हुनुहुन्छ कि श्रीमान व्यस्त?
म त हुँदैन, म हुँदैन, म हुँदाखेरि पनि गाली गर्नुहुन्छ। अब मेरो पनि त छ नि त, दाइ दिदीहरू छ, सबै छ, फोन गर्नु पऱ्यो, कसलाई गरिदिस् के गरिदिस् भन्दाखेरि मलाई रिस उठ्छ, त्यसमा झगडा पर्छ।
ए भनेपछि मतलब कि दाइ फेरि कहाँ होइ चाहिँ व्यस्त हुने?
हजुर, दाइको पनि होला नि त, अब भन्नाले त्यस्तो अब मामा माइजू हुनुहुन्छ, उहाँको पनि आफन्तीहरू छ नि त।
या त्यस्तो सबै थाहा त रहेछ, अनि किन झगडा हुने त त्यसो भए?
अन्त कहिले कसो त अब एउटै आइडी चलाउँछु मैले, एउटै आइडी चलाउँछु, कहिले कस्तो भइहाल्छ नि, त्यस्तोमा त होइन।
ए कतिको केटीहरूको रिक्वेस्ट आउँछन् दाइको आइडीमा? पुरै नगर्नुहोस् हो क्या?
कुन्नि
आउँछन्?
थाहा छैन।
थाहा छैन कि एउटै आइडी चलाउँछु भने थाहा छैन भने।
त्यही त थाहा छैन। कुन्नि आउँछ कि के थाहा छ।
त्यही त, अब सबै कुरा दाइलाई थाहा छ होइन, घर व्यवहार चलाउनुपर्छ भन्ने।
हजुर हजुर हजुर
अब पहिलाको जस्तो अब जवानी पनि सकिन लागिसक्यो होला।
हजुर हजुर कुनै छैन अब त के गर्नु।
के छ अझै? वा दाइले मलाई खुसुक्क अब मैले अब दुईवटा छोरा र एउटा छोरी त बनाउनु पर्छ भाइ भन्नुहुन्थ्यो।
अँ त्यही हो भाइ, क्या गर्ने।
म बहिनी के अरे छोरीलाई एउटा बहिनीसम्म चाहिन्छ भने खान।
अँ यिनीहरूले त जे पनि भन्छन्।
मलाई बहिनी चाहिन्छ।
त्यही
चाहिन्छ अर्की मम्मीले बिहा गर्नु भनेर ल्याउनु पाउन।
बहिनी चाहिन्छ तिमीलाई? के चाहिन्छ भन त फेरि?
बहिनी।
बहिनी चाहिन्छ, भाइ चाहिन्न? तिमीले बहिनी मलाई चाहियो भनेर बाबालाई मम्मीलाई भने हौ, भने होइनौ?
बहिनी हो।
भने हौ। के भन्नुहुन्छ मम्मीले?
मम्मीले भन्नु बाबाले अर्को बिहा गरेपछि मम्मीले त्यही मम्मीले पाउँछ र ऊ हुन्छ भन्नुहुन्छ।
ए भनेपछि हामीलाई पाउन सकिदिउ र अर्को भाइ बहिनी पाउन सक्दैनौ भनेनौ? त्यसो भए तिमीले बहिनी खेलाउने आशा हरायो तिम्रो।
होइन?
के लाग्छ बहिनी अझै जन्मिन्छ जस्तो लाग्छ तिमीलाई? लाग्छ? साँच्ची भन त, लाग्छ?
हो।
ए तिमी बहिनी जन्मेपछि तिमीलाई घरबाट निकालिदिन्छ नि फेरि, किन खुसी हुन्छौ त?
होइन होइन,
यहाँ त दुईवटा बहिनी त छोरी त राख्दैन नि यहाँ त, अहिले त लहार्छन्।
राख्नुहुन्छ राख्नुहुन्छ
दुईवटा भाइ भयो ठिक छ, दुईवटा बहिनी त राख्दैन नि यहाँ त।
राख्नुहुन्छ।
हो को सोध त मम्मीलाई, सोध त।
हो।
अँ होला।
त्यही त देखियो,
होइन,
अब भाइको माग गर है, हुन्छ?